आइसकेको छु। गाडीबाट उठ्दै मेरो चाहिँ दुईजना भाइहरू लिन आइरहेछन्। यो चाहिँ मेरो कान्छा भाइ हो, सायद यो भर्खर सुतेर उठेको होला होइन।
केटीहरू राम्रो छ भने चाहिँ यता भाइलाई सम्झिँदा हुन्छ है।
ल है ल, मेरो भाइ सिङ्गल छ।
गाइजहरू
अनि मेरो भाइहरू सँगसँगै मेरो सानो लकी कान्छा भाइ पनि आएछ लिनलाई। लकी पनि उता माइला भाइले चाहिँ भाइलाई बोकेर जाँदैछ। अनि म र यता कान्छा भाइ चाहिँ एक एकवटा झोला बोकिरहेको छौँ।
धरानको कान्छीहरू छ भने चाहिँ यता सम्झिँदा हुन्छ भाइलाई।
ल है, कोही हुनुहुन्छ भने मेरो कान्छी बुहारी बन्न चाहनुहुन्छ भने होइन, सिधै मलाई सम्पर्क गर्नु होला।
यस,
मेरो भाइलाई चाहिँ होइन, म डिसिजन लिन्छु।
उता मेरो माइलो दाइलाई चाहिँ है।
उता मेरो माइला भाइ पनि सिङ्गलै छ। अनि अहिले
यो चाहिँ फेरि नहाल्नु नि, फेरि दिदी गरिदिएको नि।
चाहिँ म यहाँ पक्र्छ यसरी,
कसरी पक्रिने यसरी नै?
यसरी देखा अलिक तल। ल मेरो हुलिया चाहिँ यस्तो छ, म अलिकति हिँड्छु भिडियो बनाउँ। ल अहिले चाहिँ हामी मालदिदीकोबाट निस्केर आइसकेको छौँ। मम्मी आउनुहुँदैछ नाति बोकेर। नाति फेरि आमालाई देखेपछि हिँड्नै मान्दैन होइन, हिँड्न मानेन, हिँड्न मानेन, हिँड्न। अनि मम्मी फेरि नाटक यति गर्नुहुन्छ। आर्सबले चाहिँ यति माया गर्छ मामालाई त कि आर्सबलाई मामाले यहाँ राखेको छ। अनि मामा चाहिँ यता नुहाउँदैछ, उता मामा नुहाउँदैछ। यहाँ चाहिँ आर्सब बसेर हेरिरहेछ, हलचल पनि गरेको छैन अघिदेखि होइन। अनि म चाहिँ के सोचेँ भने म भिडियो बनाउनु पर्यो भनेर सोचेँ क्या। मामा र भान्जाको माया होइन, मामा चाहिँ यहाँ नुहाइरहेछ अनि भान्जा चाहिँ यहाँ बसेर हेरिरहेछ। कस्तो माया लाग्दो गरेर मामालाई हेर्दैछ। आयो, यति धेरै पनि हुँदो रहेछ मामा भान्जाको माया। मामा चाहिँ भर्खर कामबाट आएर नुहाएको, भान्जाले मामालाई पछ्याएर पछ्याएर। यहाँ चाहिँ छ लकी, यसले चाहिँ आज वाक्कै लगाइरहेछ। खै यति मासुम चेहरा, मेरो छोरा चाहिँ कस्तो माया गर्छ क्या मामालाई।